لله रब्बिल आलमीन वस्सलातु वस्सलामु अला खैर खल्किहि मुहम्मदिन व अला आलिहि व सहबिहि अजमईन वमन तबिअहुम बिइहसानिन इला यौमिद्दीन व बअद। उपस्थित भएका हाम्रा साथी भाइ र दिदी बहिनीहरू, आजको यस शुभ अवसरमा म तपाईहरू सामु पवित्र ग्रन्थ कुरआनमा भएका वैज्ञानिक तथ्यहरूमध्ये एउटा तथ्यलाई राख्ने प्रयास गरेको छु। मलाई आशा छ कि अल्लाह यसद्वारा हामी सबैलाई लाभान्वित हुने सुअवसर प्रदान गरून्। आमीन। पवित्र ग्रन्थ कुरआनमा महान अल्लाहको कथन छ, वस्समाइ वत्तारिक वमा अदराक मत्तारिक अन्नज्मु त्ताकिब इन कुल्लु नफ्सिन लम्मा अलैहा हाफिज। अर्थात् कसम छ आकाश र रातिमा प्रकाशित हुनेवालाको, र तिमीलाई के थाहा कि रातिमा प्रकट हुनेवाला के हो? त्यो प्वाल पार्ने तारा हो, चम्किलो। कुनै व्यक्ति यस्तो छैन जसमाथि एउटा फरिश्ता निरीक्षक नियुक्त नहोस्। यो श्लोक सूरतुत तारिकको श्लोक नम्बर 1, श्लोक नम्बर 2, श्लोक नम्बर 3 र श्लोक नम्बर 4 सम्म हो। पवित्र कुरआनमा वर्णित उपरोक्तका श्लोकहरूमा अल्लाहले यस वास्तविक तथ्यतिर संकेत गरेको छ जसलाई जाने पश्चात वैज्ञानिकहरू आश्चर्यचकित छन् कि कसरी कुनै मनुष्य आजदेखि 1450 वर्ष अघि नै यस कुरालाई जान्नुमा सामर्थ्यवान हुन सक्थ्यो, जबकि त्यस समय न त कुनै टेलिस्कोप थियो न त कुनै मनुष्य अन्तरिक्षमा नै गएको थियो। त वर्णित श्लोकहरूद्वारा स्पष्ट यो संकेत मिल्छ कि केही विशिष्ट ताराहरू यस्ता छन् जिनमा दुई विशेष विशेषताहरू छन्। पहिलो विशेषता यो कि ती ताराहरू प्रकाशमान अर्थात् खटखटाउनेवाला हुन्, किनकि अरबीमा तारिकको शाब्दिक अर्थ हो रात्रिमा खटखटाउनेवाला। यसै कारण हथौडालाई अरबीमा मित्रका र बाटोलाई तरिक भनिन्छ, किनकि बाटोमा हिँड्नेहरूको पाइला पृथ्वीमा पर्छ त त्यसबाट आवाज निस्कन्छ। र यी ताराहरूको दोस्रो विशेषता हो कि उनी प्वाल पार्नेवाला हुन्, किनकि अरबीमा साकिबको अर्थ हो प्वाल पार्नेवाला। तसर्थ कुरआनका उपरोक्तका श्लोकहरूमा यस्तै ताराहरूको बारेमा वर्णन गरिएको छ जुन खटखटाउनेवाला अर्थात् आवाज गर्नेवाला र प्वाल पार्नेवाला छन्। अब आउनुस् हेरौँ कि आधुनिक विज्ञान यसबारे के भनिरहेको छ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले यस्ता केही ताराहरूको खुलासा गरेको छ जिनमा उपरोक्तमा वर्णित दुवै विशेषताहरू पाइन्छ र जसलाई न्युट्रन तारा वा पल्सार तारा भनिन्छ। यी ताराहरू आकारमा धेरै सानो छन्, तर तिनीहरूसँग यति धेरै घनत्व र गुरुत्वाकर्षण छ कि 12 माइल न्युट्रन तारा पृथ्वीको वजनको 1 मिलियन गुणा बढी हुन्छ। अर्थात् त्यो यति सानो हुन्छ कि एउटा सहरमा फिट हुन सक्छ, तर त्यसको तौल पृथ्वीभन्दा 10 गुणा भन्दा बढी हुन्छ र चिनी वा नुनको एक टुक्रा जति भएको यसको टुक्राको तौल पर्वत सरह हुन्छ। र यो अनुमान गरिन्छ कि त्यो तारा वा त्यसको कुनै टुक्रा यदि पृथ्वीमाथि खसोस् त त्यो धरतीमा प्वाल पार्दै अर्कोतिर निस्किहाल्छ। अल्लाह महान छ। र यी न्युट्रन ताराहरू आफ्नो कक्षमा यति तीव्र गतिले चक्र लगाउँछन् कि एक सेकेन्डमा 30 चक्र लगाइहाल्छन्, जबकि पृथ्वीको एक चक्र 24 घण्टामा पूर्ण हुन्छ। र चक्र लगाउँदा यी ताराहरूबाट प्रकाश निस्कन्छ जुन अन्तरिक्षको अँध्यारोमा निकै टाढासम्म जान्छ। यसरी यी ताराहरू चक्र लगाउँदा यस्तो आवाज उत्पन्न गर्छन् जुन कुनै ढोका खटखटाए पश्चात उत्पन्न हुन्छ। र यो स्वर यति तीव्र हुन्छ कि यदि त्यसको आवाज धरतीसम्म पुगिहालोस् भने कुनै प्राणी जीवित बाँच्दैन। यो त अल्लाहको अनुग्रह हो कि यी ताराहरूमध्ये जुन तारा धरतीभन्दा अधिक निकट छ त्यसको यस धरतीबाट दूरी लगभग 5000 प्रकाश वर्ष छ, जबकि मात्र एक प्रकाश वर्ष 59 खरब माइल समान हुन्छ। र यी ताराहरूको आवाज सुन्ने तरिका यो हो कि रेडियो टेलिस्कोपलाई एउटा स्पिकरसित जोडिन्छ तब यसको आवाज सुन्न सकिन्छ। अब यो वास्तविकता जाने पश्चात मन्थन गर्नुस् कि महान अल्लाहले यी ताराहरूको कसम खाएर के भनेको छ कि प्रत्येक प्राणीको लागि एउटा निरीक्षक र संरक्षक नियुक्त छ। अर्थात् यो आकाश र यी ताराहरूको विशाल श्रृङ्खला जुन यति शक्तिशाली र भारी भए पनि बिना कुनै सहारा स्थापित छ र जसमा कुनै गल्ती वा दुर्घटना हुँदैन, त यी समस्त यो गवाही दिन्छन् कि जुन सर्वशक्ति सम्पन्नले यिनीहरूको सुरक्षाको व्यवस्था मिलाएको छ त्यही नै समस्त प्राणीको पनि सुरक्षा गरिरहेको छ र प्रत्येक वस्तुको त्यही नै संरक्षक हो। र यदि त्यो एक क्षणको लागि पनि आफ्नो दयादृष्टि हटाइहालोस् भने सबै समाप्त भइहाल्नेछ। ती खरबौं ताराहरूमध्ये मात्र एउटा ताराको टुक्रा यस धरतीमाथि खसिहालोस् त हजारौं एटम बम र रासायनिक हतियारभन्दा अधिक विनाश र क्षति गर्नेछ। तर अल्लाहले प्रत्येक प्राणीको सुरक्षाको लागि एउटा फरिश्ता देवदूत नियुक्त गरेको छ। त उपरोक्तमा वर्णित श्लोक पश्चातको श्लोकमा अल्लाहले मान्छेको हैसियतलाई बताउँदै भनेको छ, फलयन्जुरिल इन्सानु मिम्मा खुलिक खुलिक मिन माइन दाफिक। अर्थात् मनुष्यलाई आवश्यक छ कि त्यो देखोस् कि ऊ कुन कुरोबाट सृष्टि गरिएको छ। त्यो एउटा उचलिएको पानीबाट जन्मेको छ। अर्थात् मान्छेलाई ध्यान दिनुपर्छ कि त्यो वीर्यबाट त्यसको उत्पत्ति भएको छ, अनि त्यो किन घमण्ड गरोस्, किन उम्केर यस धरतीमा चलोस्। त त्यसको हैसियत आकाशहरू र ताराहरूको तुलनामा के छ र? त्यो एउटा उचलिएको पानीबाट जन्मेको छ। एउटा सामान्य ताराको आकार राख्ने पृथ्वीको वासी मनुष्यको सुरक्षा कति कठिन छ त्यस स्रष्टाको लागि जसले यस ब्रह्माण्डलाई सृष्टि गर्यो र त्यसको सुरक्षा र व्यवस्थापन पनि गरिरहेको छ। त हामी मनुष्यलाई आफ्नो हैसियत बिर्स्नु हुँदैन, आफूलाई सदैव याद राख्नु पर्नेछ र आफ्नो असलियतलाई, आफ्नो वास्तविकतालाई याद राख्नुपर्छ। र यसको साथसाथै जुन यस श्लोकमा वैज्ञानिक तथ्यलाई वर्णन गरिएको छ त्यसबाट हामीलाई उपदेश ग्रहण गर्नुपर्छ। त्यसबाट यो प्रमाणित हुन्छ कि यो पवित्र ग्रन्थ कुरआन निसन्देह महान प्रतिपालक अल्लाहको वाणी हो। यसमाथि आस्था राख्नु प्रत्येक मानवको परम कर्तव्य र परम अधिकार हो र कसैले कसैलाई यसबाट वञ्चित गर्नु मिल्दैन। बरु जति यो पवित्र कुरआन मुस्लिमहरूको लागि आवश्यक छ त्यति नै अन्य मुस्लिम बाहेक गैर मुस्लिमहरूको लागि पनि यो अति आवश्यक छ र यसमाथि आस्था राख्नु मुस्लिम सबैको लागि आवश्यक छ र यसमा जुन विधि विधान छन् त्यस बमोजिम कार्यरत रहनु अति आवश्यक छ। यदि हामी सबै पूर्ण विश्ववासी यसमाथि आस्था राखेर यसै बमोजिम कार्यरत रहन तयार भयौँ भने यस ब्रह्माण्डमा कुशलता, शान्ति सबै उत्पन्न हुन्छ र सबै सृजित हुन्छ। प्रत्येक देशमा सुख, शान्ति, समृद्धि स्थापित भइहाल्छ। मेरो अल्लाहसित यो बिन्ती छ कि अल्लाह हामी सबैलाई यस पवित्र ग्रन्थ कुरआन बमोजिम कार्यरत रहने सुअवसर प्रदान गरून्। अकुलु कौली हादा वास्तगफिरुल्लाह ली व लकुम व लिसाइरिल मुस्लिमीन फस्तगफिरुहु इन्नहु हुवल गफूरुर रहीम।